म्याच डे 5 को यो लास्ट गेम रहेको छ, जसमा भिड्दैछन् नेवासुली एफसी र बसन्ती मेमोरियल। बसन्ती मेमोरियल हाम्रो पोइन्ट्स टेबलमा अन the top रहेका छन् विथ 10 पोइन्ट्स भने नेवासुली एफसी फिफ्थ पोजिसनमा हुनुहुन्छ, 6 पोइन्ट होल्ड गरिरहेका छन् उहाँहरूले। आज नेवासुलीको तर्फबाट किपरमा हुनुहुन्छ गोवर्धन मिजर। Basanti Memorial with the 10 points on the top with 4 games. अब यो गेम पछि उहाँहरू स्टिल टपमै हुन्छन् या सेकेन्ड स्थानमा झर्छन्, त्यो हामी यो खेल पश्चात थाहा पाउने नै छौँ अवश्य पनि। र त्यतिन्जेल यो खेल हेर्दै मनोरञ्जन गर्नुहोला तपाईँहरू। हामी लाइभ छौँ काष्ठमण्डप टेलिभिजनमा र त्यसै गरी युट्युब च्यानल काष्ठमण्डप स्पोर्ट्स च्यानल युट्युब च्यानलमा पनि हामी लाइभ आइरहेका छौँ। सम्पूर्ण खेलहरू तपाईँले त्यो च्यानल, दुईटै च्यानल मार्फत तपाईँले हेर्न सक्नुहुन्छ हामीलाई। बसन्ती मेमोरियल। जतिजनाले पनि अहिले हामीलाई काष्ठमण्डप स्पोर्ट्स युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि हामीलाई यसरी साथ र सपोर्ट गर्दै गर्नुहोला। बसन्ती मेमोरियल आफ्नो कन्ट्रोलमा लिँदै योगेश। योगेशको पास रहेको छ यो रबिन चौलागाईलाई। सुदर्शन श्रेष्ठको पास रहेको थियो। बसन्ती मेमोरियल, राम्रो सेभ गोवर्धन मिजरको। यहाँ मिस हुन सक्छ। लङ थ्रो पास रहेको थियो नेवासुली एफसीका प्लेयर, सरी किपरको। प्लेयर नम्बर 5 विकेश शाही थिए त्यहाँ। आशिष शाही आफ्नो किपरलाई पास दिएका थिए, तर हातले रोक्न नमिलेको कारणले गर्दाखेरि त्यहाँ थोरै कन्फ्युजनले बल लाइन बाहिर पठाउनु परेको थियो। सुदर्शन श्रेष्ठ, विकेश शाही, राम्रो अवसर थियो त्यहाँ। अझै पनि बसन्ती मेमोरियल, युगेश। र त्यो चान्स मिस गरेका छन् बसन्ती मेमोरियलले। अवसर निकै राम्रो निकालेका थिए बसन्ती मेमोरियलका टिमले, तर गोल भने गर्न सकेनन्। नेवासुली एफसी। योगेशले कन्ट्रोलमा लिन सकेन त्यो बललाई। आउट भएको छ। किक इन हुनेछ यो। आज नेवासुली एफसीका फुल स्क्वाड भने छैनन्। उहाँहरूलाई पनि आज गाह्रो हुने अवस्था छ, सब्स्टिच्युटको कमी छ उहाँहरूलाई पनि। एनोसको सट थियो, अलि पावरफुल भएको भए त्यो किप्परको हातबाट निक्लिएर गोल हुने अवसर सम्भावना थियो त्यो। भर्खरै पनि राम्रो सेभ नेवासुली एफसीका किप्पर गोवर्धन मिजरको। योगेश श्रेष्ठ आफ्नो फुटवर्क देखाउँदै। किप्पर कन्फ्युजनमा देखिन्छन् यता। म आफै पनि कन्फ्युजन छु। यो गोल र यो गोल रहेको छ यो। किप्पर ब्लक गर्ने प्रयासमा थिए, तर कन्ट्रोल नगर्न नसकेर बल इनसाइड the net गएको छ। यो गोलसँगै नेवासुली एफसी एक गोलले पछाडि परिसकेको छ। बसन्ती मेमोरियलको तर्फबाट एक गोल भइसकेको छ। रबिन चौलागाई पास निकाल्न खोजिरहेका थिए। अझै पनि बसन्ती मेमोरियल र निकै शानदार गोल बसन्ती मेमोरियलको तर्फबाट दोस्रो गोल यो। विकेश शाही, निकै राम्रो गोल।
2 गोलको लिड बसन्ती मेमोरियललाई। Angel Gurung, keeper of Basanti Memorial. Angel गुरुङको पास गएको छ यो सुदर्शन श्रेष्ठलाई। Back to Angel Gurung. Yogesh. Angel गुरुङको पास, लङ पास रहेको छ यो रबिन चौलागाईलाई। मिङमा लामा, सब्स्टिट्युट प्लेयर, खेलमा। एनोस थापा, नेवासुली प्लेयर। Kick in for Basanti Memorial. निकै राम्रो पावरफुल सट रहेको थियो यो सुदर्शन श्रेष्ठको। र त मिस्टेक हुन सक्छ यता। बसन्ती मेमोरियल लिड थप्ने अवसर। योगेश श्रेष्ठको kick in, back pass angel गुरुङलाई। मिङमा लामा, स्टिल मिङमा लामा, अझै मिङमा लामा। नेवासुली एफसीको पनि सब्स्टिट्युट प्लेयर सुप्रिम बिष्ट गेममा प्रवेश गरिसकेका छन्। पावरफुल सट थियो यो पनि सुदर्शन श्रेष्ठको। कर्नर किक, नेवासुली एफसी। गोलको खाँचो छ उहाँहरूलाई। गोवर्धन मिजरलाई गएको छ पास। एनोस, एनोसको सट ब्लक गरिदिएका छन् योगेशले र कर्नर किक हुनेछ यो फेरि पनि। पबिल again on another corner. Ashish, Govardhan Mijar. Long pass, Enos. एनोसले attempt त लिएका थिए। कर्नर किक, सुप्रिम बिष्ट। रिप्लेमा हेर्छौँ हामी। एनोसको सट रहेको थियो। एन्जल गुरुङले त्यो बललाई बाहिर पठाइदिएको थियो। कर्नर किक, सुप्रिम बिष्ट। बसन्ती मेमोरियलका सब्स्टिट्युट प्लेयर धीरज कुमार महर्जन जो बेन्चमा थिए, अहिले गेममा प्रवेश गरिसकेको छ।
Kick in, Ashish Sai. Another goal for Basanti Memorial. The player who scored the goal is Sudarshan Shrestha. Sorry, Rabin Chaulagain थिए त्यहाँ। Three goals for Basanti Memorial. अझै पनि अवसर बसन्ती मेमोरियललाई। थोरै म्यान कन्ट्रोल गर्न गाह्रो भएको थियो उहाँहरूलाई। आफ्नो बडी कन्ट्रोलमा रहेको थियो भनेदेखि त्यो गोल हुने चान्सेस भने धेरै नै थियो। एन्जेल गुरुङ, एन्जेल गुरुङको पास गएको छ यो रबिन चौलागाई, मिङमा लामा र मिङमा लामाले युगेशलाई पास दिन खोजेका थिए। टच, अपोनेन्टको बडी टच भएर बाहिर गएको थियो। किक इन रहेको थियो। भर्खरै आफ्नो कोर्टमा बल खेलिरहेका छन्, पोजिसन आफ्नो टिममै राखिरहेका छन्। युगेश श्रेष्ठलाई जानेछ त्यो पास। मिङमा, ब्याक टु युगेश, एन्जेल गुरुङ, एन्जेल गुरुङ। युगेश श्रेष्ठ। 17 मिनेट्स गइसकेको छ। कुरा गर्नुपर्दा बसन्ती मेमोरियल हाम्रो पोइन्ट्स टेबलमा चार चार गेम सबैले खेल्दाखेरि टपमा थिए। आज उहाँहरूको फिफ्थ गेम रहेको छ यो। हाम्रो म्याच डे 5 को अन्तिम खेल पनि हो यो। 20th match हो हाम्रो यो हरसिद्धि फुटसल लिगको। बसन्ती मेमोरियल एउटा यस्तो टिम हो, एउटा क्लब भनौँ, जुन चाहिँ आफ्नो आमाको स्मृतिप्रति बनाइएको टिम हो। र यस बसन्ती मेमोरियलका फाउन्डर प्रदीप केसी उहाँ आफै पनि भन्छन्, यो बसन्ती मेमोरियल चाहिँ एउटा फुटबल क्लब मात्र नभइकन पछि ग्रो गर्दै गएपछि यसलाई फाउन्डेसनको रूपमा बिल्ड गर्नेछन् उहाँहरूले। यो बसन्ती मेमोरियल अराउन्ड 1 इयर क्रस भइसकेको छ फर्म भएको। एक वर्षको अन्तरालमा पनि निकै नाम कमाउन सफल क्लब पनि रहेको छ यो। त्यसै गरी नेवाः सुलीको कुरा गर्नु पर्दाखेरि नेवाः सुली यस लिगमा चाहिँ हाम्रो सिजन 2 मा भर्खर जोइन भएको टिम रहेको छ यो। नेवाः सुली नाम कहाँबाट आयो भन्ने तपाईँलाई लागेको भन्दाखेरि नेवाः सुली भनेको चाहिँ हरसिद्धिमा एउटा यस्तो रेस्टुरेन्ट छ। रेस्टुरेन्ट भन्दा पनि एउटा नेवारी भाइब दिने खालको एउटा रेस्टुरेन्ट नै भनौँ नेवाः सुली, जहाँ चाहिँ नेवारी अथेन्टिक क्युजिनहरू चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। एउटा फ्यामिली, फ्रेन्ड्स ग्यादरिङको लागि पनि निकै राम्रो प्लेस रहेको छ त्यो, विथ नेवारी फुड त्यो पनि। र बसन्ती मेमोरियल नेवाः सुलीको कुरा गर्दै हामी, निकै पुरानो ठाउँ हो त्यो, रेस्टुरेन्ट हो त्यो, जुन चाहिँ एकदमै नेवारी खाजाहरू तपाईँले खान इच्छा छ या खाने इच्छुक हुनुहुन्छ भनेदेखि प्लिज do visit Newah सुली। र हाम्रो फुड पार्टनर पनि रहेको छ नेवाः सुली। र अब हामी फेरि गेममा कुरा गर्नेछौँ। गेममा हामी लगभग यो फर्स्ट हाफको अन्तिम समयमा आइसकेको छौँ। 19 मिनेट्स हामी क्रस गरिसकेको छौँ, जसमा चाहिँ बसन्ती मेमोरियल 3 गोल गर्न सफल भइसकेको छ र आफ्नो टिमलाई 3 गोलको अग्रता पनि दिलाइसकेका छन्। नेवाः सुली एफसी आज विदाउट सब्स्टिच्युट, एकजना प्लेयर मात्र छन् उहाँहरूको सब्स्टिच्युटको लागि। निकै गाह्रो हुनेछ उहाँहरूलाई फुल टाइम सेम प्लेयर्सले खेल्नको लागि। नभन्दै टाइम सकिएको छ फर्स्ट हाफको, जसमा Basanti Memorial is in the lead. Harsiddhi Futsal League Season 2 presented by Nextlo and Harsiddhi Futsal. तपाईँहरूलाई Nextlo and Harsiddhi Futsal presents Harsiddhi Futsal League Season 2 match day 5 game number 20। हामी छौँ अहिले हाम्रो म्याच डे 5 को अन्तिम खेलमा। अन्तिम खेलको पनि हामी सेकेन्ड हाफमा आइसकेको छौँ, जसमा फर्स्ट हाफमा बसन्ती मेमोरियल आफ्नो नाउँमा 3 गोलको लिड पाइसकेको छ। नेवासुली एफसी अझै पनि गोल रहित नै अगाडि बढिरहेका छन्। बसन्ती मेमोरियलका किपर चेन्ज भइसकेको छ अहिले। आशिष दङ्गल गोल किपिङमा आइसकेको छ भनेदेखि एन्जेल गुरुङ गेमबाट बाहिर बसिरहेका छन् अहिले। कर्नर किकको अवसर बसन्ती मेमोरियललाई। बसन्ती मेमोरियलको तर्फबाट फेरि पनि अर्को गोल थपिसकेको छ। 4 goals for Basanti Memorial. Ashish Dangal goal किपिङमा आइसकेका छन्। पावरफुल सट रहेको थियो त्यो। नेवासुली गोल गर्ने प्रयासमा अगाडि बढिरहेका थिए, तर चिप्लेर त्यो बललाई आफ्नो कन्ट्रोलमा लिन सकेनन्। बसन्ती मेमोरियल आज उहाँलाई यो गेम इजी विन हुन सक्नेछ। पावरफुल सट फेरि पनि मिङमा लामाको। बसन्ती मेमोरियल 4 गोल्सको लिड पाइसकेका छन्। बसन्ती मेमोरियल अझ पनि गोल थप्ने प्रयासमा देखिन्छन्। गोल डिफरेन्स पनि उहाँको पोइन्ट टेबलमा हेर्दाखेरि निकै नै राम्रो छ उहाँहरूको गोल डिफरेन्स पनि।
र यो खेलसँगै यदि उहाँहरू विजय हुनुभयो भनेदेखि फेरि अझै पनि उहाँको पोइन्ट्स पनि थप्नेछ र गोल डिफरेन्स पनि थप्ने देखिन्छ। आशिष दङ्गल, विकेश, नेवासुली आज सब्स्टिट्युट प्लेयरको कमीले गर्दाखेरि थाकेको अवस्था पनि देखिन्छन् र आफ्नो प्लेयर्सहरू नहुँदाखेरि गेममा कन्ट्रोल पनि पाउन गाह्रो हुनेछ। त्यही कारणले गर्दाखेरि आज नेवासुली एफसी अलिकति बसन्ती मेमोरियलको अगेन्स्टमा अलिकति कमजोर नै देखिरहेको छ। हेर्नुहोस्, इजी क्याच रहेको थियो त्यो आशिष दङ्गललाई। बसन्ती मेमोरियल, निकै राम्रो गोल रहेको छ। बसन्ती मेमोरियल विकेश शाहीको नाउँमा हुनेछ यो गोल। विकेश शाहीले पास दिएका थिए धीरज कुमार श्रेष्ठलाई। धीरज कुमार श्रेष्ठले फेरि ब्याक विकेशलाई अपर्च्युनिटी दिएका थिए गोल गर्नको लागि। त्यो अपर्च्युनिटीलाई उहाँले मिस पनि गरेनन् र राम्रो गोल पनि गरिसकेको छ। यो गोलसँगै 5 गोल्सको लिड बसन्ती मेमोरियललाई। अझै पनि बसन्ती मेमोरियल, राम्रो पावरफुल सट। धीरज कुमार श्रेष्ठ ब्याक टु ब्याक रिबाउन्डमा पनि सट हानेका थिए। निकै राम्रो अटेम्प्टमाथि अटेम्प्ट, सटमाथि सट, ब्याक टु ब्याक सट रहेको थियो। बसन्ती मेमोरियल लिड गरिरहेका छन् 5 गोल्सले। अझ पनि राम्रो पावरफुल सट रहेको थियो मिङमा लामाको। सेकेन्ड हाफमा आउँदाखेरि बसन्ती मेमोरियलले राम्रो राम्रो पावरफुल सट्सहरूको प्रदर्शनी गराइरहेका छन् हामीलाई। भर्खरै रिप्लेमा तपाईँले हेर्नुभएको थियो, हाम्रो बसन्ती मेमोरियलको तर्फबाट भएको गोल विकेश शाहीले गरेका थिए। अझै पनि विकेश शाही, स्टिल विजय शाहीको कन्ट्रोलमा थिए बल। उहाँले कर्नरको अप्सन चुज गरे। फेरि पनि कर्नर। मिङमा लामा, मिङमा लामा अझै पनि र यो ब्लक भइसकेको छ यो। Easy catch. 5 गोलले पछाडि छन् नेवासुली एफसी। 5 गोल, उहाँहरूलाई 5 गोलको निकै नै खाँचो रहेको छ। यदि गेममा ब्याक आउने हो भनेदेखि, होइन भने चाहिँ उहाँहरूलाई गाह्रो नै हुनेछ। बसन्ती मेमोरियल, विकेश शाही, मिङमा, मिङमाले त्यसलाई फिनिस भने गर्न सकेन। राम्रो ब्याक टच पास दिएका थिए विकेश शाहीले। आशिष दङ्गल, किपर अफ बसन्ती मेमोरियल, सेकेन्ड हाफमा किपिङ गर्न आएका थिए। सुदर्शन र फेरि पनि गोल बसन्ती मेमोरियलको नाउँमा, 6th गोल। बसन्ती मेमोरियल आजको हाम्रो मोस्ट अफ the गेम्सहरू हाई स्कोरिङ गेमहरू नै रहेको छ। फर्स्ट गेममा भएको थियो 15 अगेन्स्ट 2 भने सेकेन्ड गेम पनि रहेको थियो 6 विथ निल। त्यसै गरी योभन्दा अगाडिको खेलमा पनि 8 on 1 goals भएको थियो। आजको खेलहरू म्याक्सिमम गोल्सहरू भइरहेको छ। यो गेममा पनि सेकेन्ड हाफको पनि हामी हाफ टाइम खेलिसकेका छौँ, जसमा चाहिँ 6 गोल भइसकेको छ। यो मिस्टेक हुनसक्छ। बसन्ती मेमोरियल किपर हेड गरेर बललाई बाहिर पुर्याउन सफल भएका छन्। कर्नर किक हुनेछ यो नेवासोली एफसीको फेभरमा। कर्नर किक, ब्याक पास इनोसलाई, इनोसको सट, राजनले त्यसलाई गोलमा कन्भर्ट गर्न खोजेका थिए तर असफल हुनुभएको छ उहाँ। मिङमा, आशिष शाही घाइते भएका छन् यता। सब्स्टिच्युट प्लेयरको कमी भएको अवस्थामा ब्याक, आशिष शाही ब्याक भइसकेका छन्। फुल अन दिनलाई तयार भइसकेका छन्। सुदर्शन, योगेश, आशिष, योगेश। स्टिल योगेश, विकेश शाही, मिङमा लामा। योगेशको सट रहेको थियो त्यो, तर निकै नै पोस्टभन्दा धेरै नै पर गएको छ त्यो बल। गोवर्धन मिजर 6 गोल फेस गरिसकेका छन् आज गोवर्धनले। अपोनेन्ट टिम रबिन राजन थिए। इनोस, स्टिल उतै छ बल, अझै पनि बसन्ती मेमोरियलकै कोर्टमा थियो बल। मिङमा लामा अगाडि बढिसकेका छन्, पास निकालेका थिए, पास पनि पाइसकेका छन् मिङमा लामा। फेरि पनि योगेश श्रेष्ठ, योगेशको पास गएको छ फेरि पनि रबिन चौलागाई र योगेश, विकेश, फेरि योगेश, पास, पास, फेरि पनि pass, back to own court. Ball position आफ्नो टिममै राखिरहेका छन् बसन्ती मेमोरियलका प्लेयर्सहरू। मिङमा, योगेश, योगेश फेरि पनि गोल थप्ने प्रयासमा थिए तर अनसक्सेसफुल। किपरले पनि त्यो बललाई आफ्नो हातमा क्याच भने गर्न सकेका थिएनन्। रिबाउन्डमा प्रयास गरेको भए केही चान्सेसहरू त्यहाँ क्रिएट हुन सक्थ्यो। 32 minutes has been passed of this game. 8 minutes बाँकी रहेको छ। टाइम गइरहेको छ। यता नेवासोली एफसी भने अझै पनि गोल गर्न सकिरहेका छैनन्। Miss pass. Corner kick रहेको छ यो बसन्ती मेमोरियलको तर्फबाट। ब्याक पास दिएका छन् आशिष दङ्गाललाई। निकै क्वाइट एम्बियन्स रहेको छ अहिले। मौसम पनि चिसो छ र हाम्रो यो अन्तिम खेल पनि रहेको छ आजको दिनको। यो पछि हामी अर्को गेम्सहरू नेक्स्ट स्याटरडे लिएर फेरि पनि प्रस्तुत हुनेछौँ। नेक्स्ट स्याटरडे हाम्रो 6th match day हुनेछ, जसमा हामी अनदर फोर म्याचेसहरू तपाईँलाई हामी प्रस्तुत गर्नेछौँ। म्याच नम्बर 21, 22, 23 र 24। त्यसै गरी फेरि हाम्रो 7th विकमा पनि अरू गेम हुनेछ र हालको लागि हामी यो गेमलाई इन्जोय गरौँ। बसन्ती मेमोरियल र नेवासुली एफसीको बिचमा भइरहेको यो खेल, जसमा 6 गोलको अग्रतामा अगाडि बढिरहेका छन् बसन्ती मेमोरियल। खेलको 35 मिनेट नाघिसकेको छ। लगभग 5 मिनेट्सको खेल बाँकी हुनेछ, जसमा नेवासुलीले गेममा ब्याक हुने हो भनेदेखि त्यो बाँकी रहेको समयमा 6 गोल्सहरू फर्काउनु पर्नेछ। नभन्दै नेवासुली एफसीले पहिलो गोल फर्किसकेको छ। एनोस थापा रहेका छन् गोल फर्काउने प्लेयर्स नेवासुली एफसीको तर्फबाट। यो गोलसँगै 5 गोल्सको लिड बसन्ती मेमोरियललाई। भर्खर यो गोलभन्दा अगाडि 6 गोलको लिड थियो, 0 गोल्समा थिए नेवासुली एफसी भने नेवासुली एफसी 1 गोल र बसन्ती मेमोरियल 6 गोल्स। नेवासुली एफसी 1 र बसन्ती मेमोरियल 6। स्कोरबोर्डमा थोरै मिस्टेक देखिन्छ, त्यो हामी करेक्सन गर्ने छौँ फेरि। अझै पनि एनोसले अवसर त दिन खोजेका थिए पबिललाई, तर पबिल त्यो स्थानमा पुग्न भने ढिला भएको छ। 36 minutes has been gone. Sudarshan आफ्नो कोर्टमा खेलिरहेका छन्, पास दिएर खेलिरहेका थिए बसन्ती मेमोरियल। अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि काठमाडौँ भ्याली र काठमाडौँ भ्याली बाहिर पनि फुटसल टुर्नामेन्टहरू निकै हुन थालेको छ। त्यो कारणले गर्दाखेरि फुटसलका खेलाडीहरू पनि उब्रिरहेका पनि छन्, नयाँ नयाँ इमर्जिङ प्लेयर्सहरू पनि उत्पन्न भइरहेका छन् र जुन प्लेयर्सहरू पहिलेदेखि फुटसलमा आबद्ध थिए भनौँ या फुटसल खेलिरहेका थिए, उहाँहरूलाई पनि उहाँहरूको क्यालेन्डर एकदमै बिजी देखिन्छु म आजकल, किनकि निकै धेरै फुटसल टुर्नामेन्टहरू, फुटसल गेम्सहरू, फुटसल च्याम्पियनसिप कप्सहरू पनि भइरहेका छन्, जुन चाहिँ राम्रो पनि हो खेलाडीहरूको लागि। भर्खर पनि साफमा हामीले हेऱ्यौँ, फुटसलको एउटा प्लेटफर्म नै क्रिएट गरिदिएको छ साफले, जसमा नेपाल पनि पार्टिसिपेट भएका थिए, जुन च्याम्पियनसिपमा नेपाल सेकेन्ड रनर अप भएको थियो। आशिष दङ्गल, बसन्ती मेमोरियल, अब उहाँहरू कुल एन्ड काम देखिन्छन्, किनकि उहाँहरूले ठानिसक्नुभयो कि उहाँहरू अब, सरी, उहाँहरू अब यो गेम भने हार्ने अवस्थामा चाहिँ पुग्नुहुन्न भन्ने कन्फिडेन्समा देखिन्छन्।
नभन्दै गोल पनि गरिसकेको छ। अन्तिम अन्तिम मिनटमा राम्रो फिनिसिङ टच रहेको थियो योगेशको। योगेश श्रेष्ठ आज निकै राम्रो खेल देखाउँदै यो गोलसँगै फेरि पनि 6 गोलको लिडमा छन् बसन्ती मेमोरियल। विकेश शाही, रेफ्री टाइम हेर्दैछन् र यो बल आउट भएको थियो। बल आउटसँगै खेलको पनि समाप्ति। यो खेलमा बसन्ती मेमोरियल फेरि पनि विजय भइसकेको छ। बसन्ती Memorial, 7 goals of Basanti Memorial and 1 goal फर्काएका थिए नेवासोली एफसीले। किना महर्जनज्यूलाई म यो माइक पास अन गर्दै तपाईँहरूको माझ बिदा हुन चाहन्छु। Keep watching Custom Live Television र नेक्स्ट स्याटरडे हामीलाई फेरि पनि हेर्न नबिर्सिनुहोला। धन्यवाद and a very good evening to all of you.
That was the last wrap match of the day, जसमा हाम्रो बसन्ती मेमोरियल scored 7, अनि they gave a better performance, they gave a blast performance during the whole match. Consistency पनि र क्लास पनि मेन्टेन गर्नुभएको हाम्रो man of the match Mister Bikesh Shahi from Basanti मेमोरियललाई recognise गरिदिनु हुनको लागि हाम्रो photography and videography partner Visions Media प्रोडक्सनबाट mister रपिल महर्जनजीलाई अगाडि बोलाउन चाहन्छु। Gift hamper from Nextlo and refreshing partner Lactosoy Company. Congratulations, Bikesh ji. So, short question को लागि तपाईँलाई the whole match during मा तपाईँको बेस्ट फेभरेट पार्ट कुन थियो?
हाम्रो बेस्ट फेभरेट पार्ट भन्दा पनि सबै टिम बन्डिङहरू राम्रो थियो। अनि त्यही चाँडो चाँडो गोल निस्क्यो, त्यही टिममा कम्प्याक्ट भएर राम्रै खेल्न पायो, त्यही हो।
Okay. Thank you. Congratulations once again. अनि तपाईँको नेक्स्ट म्याचहरूको लागि all the best as well.
Thank you.
यो सँगसँगै हामीसँग आज हुनुहुन्छ हाम्रो गेस्टहरू फ्रम साफ फुटसल कम्पिटिसन 2026 का प्लेयर्सहरू, मिस्टर सञ्जय स्याङताङ र मिस्टर लाखपा तामाङजी। Please welcome. I would like to request हाम्रो अर्गनाइजिङ टिमको तर्फबाट, नेक्स्टलोको तर्फबाट टोकन अफ लभ दिनको लागि मिस्टर सचिन महर्जनजी। Token of love from our organizing team, Nextlo. फर्स्टमा चाहिँ तपाईँहरूको लागि the last match in साफको लागि धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अल्सो तपाईँहरू हाम्रो इभेन्टमा आइदिनु भयो, हाम्रो इभेन्टको शोभा बढाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु as a host and as a organizing टिमको तर्फबाट पनि। टु किप it short, तपाईँहरूलाई चाहिँ best part of the match के थियो ड्युरिङ the whole साफको, because it was national, त्यो सेयर गरिदिनु न थोरै।
अब सबै राम्रै थियो। अब हाम्रो टिममेट्स, कोचहरू, म्यानेजर सबै राम्रो थियो।
अब टिमहरू नि सबसँग फ्रेन्डली भएर चाहिँ हामीलाई झन् सजिलो भयो। अब त्यही कारणले चाहिँ अब हामी थर्ड भयो भनौँ न।
Second runner up.
Second runner up.
तपाईँको लागि एउटा मिठो क्वेसन सोध्न चाहन्छु, that is to the youngsters जसलाई चाहिँ तपाईँहरूबाट इन्सपायर हुनुहुन्छ अब, होइन, उहाँहरूलाई चाहिँ फुटबलतर्फ कस्तो चाहिँ सिख या तपाईँको एक्सपिरियन्सबाट चाहिँ यो चाहिँ टेक नोट गर्नु है भन्न चाहनुहुन्छ?
त्यही हो, अब सबैजना अब नेपालको जर्सी लगाएर खेल्न सबैको रहर हुन्छ। अब खेलेपछि अब सबैजना अब एउटा आफ्नो बेस्ट दिएर खेल्नुपर्छ। अब सबैजना दाजुभाइहरूलाई साथ दिँदै अगाडि बढ्नुपर्छ, त्यही भन्छु। अब एक गेम हार्यो भन्दैमा अब तल डाउन हुनु भएन। अझै म योभन्दा राम्रो गर्दै गर्छु भनेर माथि माथि हिँड्नु पऱ्यो। अनि त्यही हो, सपना सबैको पुरा हुन्छ देशको लागि खेल्न।
हस्, thank you. Of course, हामी लडिसकेपछि मात्र उठ्न जान्छौँ। Thank you very much अनि कङ्ग्रेचुलेसन तपाईँहरूको फ्युचर अहेडको लागि। Thank you.
धन्यवाद।